फर the first time तपाईँ त दिदीबहिनी जस्तै लाग्यो मलाई।
छोरालाई कहाँबाट दिदी बहिनी जस्तै हो,
जस्तै हो, साथी नै हो, साथी
साथी हो।
एज डिफ्रेन्स कति छ?
नै हो।
कति इयर्स भने?
जिनमै त एक्टिङ हुनुपर्ने, किन एक्टिङप्रति त्यति धेरै इन्ट्रेस्ट नभएको सुहानाको?
जिनमा त एक्टिङ अभियसली छ होइन, तर जिनमा प्रड्युसर पनि छ कि। पहिला चाहिँ प्रड्युसिङ गर्छन् अनि पछि चाहिँ एक्टिङमा भनेर सोचेर जर्नलिजम गर्छु नि, like it's a part time job होइन, जहाँ चाहिँ I'm a intern, मैले राइटिङ सबमिट गर्नुपर्छ होइन।
कुन चाहिँ नेपाली एक्टर एक्ट्रेसको लाइफ स्टाइलबाट तपाईँ एकदमै इम्प्रेसिभ हुनुहुन्छ?
Oh my God.
Mummy पनि हुनुहुन्छ।
मम नै भनौँ लाई। तर पहिला चाहिँ प्रडक्सनतिर नै लाग्ने किन सोच गरेको भने चाहिँ अब सलिन जस्तो हिरोहरूलाई पनि खोज्नु पऱ्यो नि, साम्राज्ञी जस्तो हिरोइनहरू पनि ल्याउनु पऱ्यो नि होइन। त्यही भएर betterment of the Nepali movie इन्डस्ट्रीको लागि साम्राज्ञी अफकोर्स। यो मुभी झन् हिजो मैले हेरेँ होइन, हिजो हेरेपछि त I was like superstar नै हो कि हो, किन किन भनिन्छ भनेर यो मुभीबाट अझै थाहा हुन्छ कि।
हामीसँग हुनुहुन्छ यति बेला निर्देशक हुन् ए मेरो हजुर दुईका निर्देशक झरना थापाकी आफ्नै सुपुत्री सुहाना थापा हुनुहुन्छ। सुहाना, स्वागत छ।
Thank you, नमस्ते नमस्ते।
सुहाना त वासिङटनमा जस्तो लागेको थियो, कहिले आउनुभयो यता?
3 डेज ब्याक भयो। हजुर।
मुभीको प्रिमियरकै लागि आउनुभएको थियो?
हजुर हो, प्रिमियरको लागि पनि हो, प्लस दसैँको लागि पनि।
दसैँको लागि।
हजुर, बस्छु।
दसैँसम्म बस्नुहुन्छ? अनि के गर्नुहुन्छ त्यहाँनिर पढाइ बाहेक अरू?
पढाइ बाहेक अरू जस्ट पार्ट टाइम जर्नलिजम। हजुर,
जर्नलिजम गर्नुहुन्छ कि पढ्नुहुन्छ?
जर्नलिजम गर्छु नि, like it's a part time job होइन, जहाँ चाहिँ I'm a intern, मैले राइटिङ सबमिट गर्नुपर्छ होइन। हजुर, thank you.
कङ्ग्रेचुलेसन्स। अनि कस्तो छ त्यहाँको बसाइ?
त्यहाँको बसाइ रमाइलो छ।
कोसँग बस्नुहुन्छ?
एक्लै। हजुर,
मम्मी पापा चाहिँ यता अनि उतापट्टि एक्लै, कतिको मिस हुन्छ यतापट्टि?
कोर्स धेरै नै मिस हुन्छ होइन।
सलोन आज किन जहाँ पनि आइरहनु भएको छ?
उसँग भर्खर भेटेको।
भर्खरै मात्र हो, अघि नै पनि भेटे जस्तो लाग्यो।
हजुर,
अघि नै पनि भेटे जस्तो लाग्यो।
हामी पो भेटेको त
ओके, ठिक छ। सुहाना, अनि सुहाना सलोन ससबाट नाम रहेछ कि मिलाएर राखेको त होइन?
सबैजना हो नि है।
मिलाएर राखेको हो, मिलाएर राखेको बा के अरे के भन्छ अरे, एस्ट्रोलोजी अनुसार नै।
एस्ट्रोलोजी हाम्रो हरिहर हुनुहुन्छ नि त।
हजुर,
सुहाना जन्मिँदा हरिहर चाहिँ जन्मिसक्नु भएको थियो होला र? I mean हात हेर्न थालिसक्नु भएको थियो होला र?
नो होइन, लाइक मिलाएर राखेको।
सलोनलाई एक क्वेसन। अब सुहाना पनि एकदमै मलाई स्क्रिन मटेरियल लाग्यो होइन, ए मेरो हजुर दुईमा चाहिँ किन मिस गरेको सुहानालाई?
खोइ उसलाई इन्ट्रेस्ट लाग्दैन एक्टिङमा। मैले पनि त्यही सोचेको थिएँ, तर मैले ऊ अब मेकिङतिर छ, चाँडै नै एकदमै फुल अन प्रड्युसर.
सुहानाको त जिनमै त एक्टिङ हुनुपर्ने, किन एक्टिङप्रति त्यति धेरै इन्ट्रेस्ट नभएको सुहानाको?
जिनमा त एक्टिङ अभियसली छ होइन, तर जिनमा प्रड्युसर पनि छ कि। पहिला चाहिँ प्रड्युसिङ गर्छन् अनि पछि चाहिँ एक्टिङमा भनेर सोचेर, किनभने नयाँ एक्ट्रेसहरू एक्टर्सहरू ल्याउन पनि नयाँ प्रड्युसर त चाहियो नि होइन, त्यही भएर।
Nice है, नाइस, बस बस, नाइस नाइस।
भनेपछि आफै फिल्म भनेपछि ड्याडीको कामलाई चाहिँ सुहानाले निरन्तरता दिने भयो होइन?
हजुर, मार्केटिङ पढिरहेको छु, दिनै पर्यो।
अरे उहाँदेखि आएर उसले ऊ एकदम सपोर्ट, सुटमा पनि एकदमै सबै चिज निगरानी गरेर होइन, एकदम त्यहाँनिर के भइरहेछ सब चिज स्टडी गरेर बस्थ्यो। एकदमै खतरा मान्छे छ।
भनेपछि कन्ट्रोल कति गरेर हुन्छ सुहानाले पैसा यताउता अलिकति ओभर गएको ठाउँमा होइन?
त्यो बारेमा चाहिँ मलाई के पनि थाहा छैन।
ओके, thank you Salon. यता सलोन यता बिजी भएको जस्तो लाग्यो होइन? सुहाना किन एक्टिङप्रति अलि नजिक आउने हो? एक्टिङ अब प्रडक्सन टिम त पछि जति बेला गरे पनि भइहाल्छ। एक्टिङको चाहिँ खासमा विशेष गरी हिरोइन भन्ने एउटा एज हुन्छ होइन, यही एज राम्रो थियो होला नि त होइन?
एज त भर्खरै 19 कम्प्लिट भएर 20 लाग्दैछ होइन, एज चाहिँ छ नै अझै होइन एक्टिङको लागि। तर पहिला चाहिँ प्रडक्सनतिर नै लाग्ने किन सोच गरेको भने चाहिँ अब सलिन जस्तो हिरोहरूलाई पनि खोज्नु पऱ्यो नि, साम्राज्ञी जस्तो हिरोइनहरू पनि ल्याउनु पऱ्यो नि होइन, त्यही भएर betterment of the Nepali movie इन्डस्ट्रीको लागि।
हिरोहरूसँग स्क्रिन सेयर गर्दा पनि त रमाइलो हुन्छ होला नि होइन?
त्यो त रमाइलो हुन्छ होला, तर त्यो पछिको कुरा हो, अझै अझै टाइम छ नै त्यसको लागि।
तपाईँले बनाउने फिल्म चाहिँ कस्तो प्रकारको हुन्छ होला? अब इन्भेस्ट गर्ने, तपाईँले प्रडक्सन गर्ने फिल्म चाहिँ कस्तो हुन्छ होला?
यो ए मेरो हजुर दुई पनि इन्भेस्टमेन्ट नै हो होइन, यो हेरेर चाहिँ थाहा हुन्छ कस्तो प्रकारको बनाउँछ भनेर।
यसमा तपाईँको पनि इन्डिरेक्टली इन्भेस्टमेन्ट छ भनौँ।
इन्भेस्टमेन्ट इन्डिरेक्ट
यस सुहाना प्रोडक्सन, तर तपाईँ फिजिकल्ली चाहिँ अलिक कम इन्भल्भमेन्ट हुनुभयो कि जस्तो लाग्छ मलाई।
फिजिकली चाहिँ अब धेरै ठाउँमा लाइक अगाडि नआए पनि तर बिहाइन्ड चाहिँ, बिहाइन्ड the scene भने जस्तै होइन, पछाडि पछाडि चाहिँ स्क्रिप्टमा अनि एक्टर्सहरूकोमा एभ्रिथिङमा चाहिँ हेर्न चाहिँ हेरेको हो।
अनि सुहानालाई चाहिँ नेपाली फिल्मप्रति पक्कै पनि तपाईँ अपडेटेड हुनुहुन्छ, कुन चाहिँ नेपाली एक्टर एक्ट्रेसको लाइफस्टाइलबाट तपाईँ एकदमै इम्प्रेसिभ हुनुहुन्छ?
Oh my God.
Mummy पनि हुनुहुन्छ?
मम नै भनौँ।
मम बाहेकको चाहिँ तपाईँलाई इम्प्रेसिभ लाग्छ, कोबाट तपाईँ एकदमै उहाँको लाइफस्टाइल एक्टिङ हेरेर चाहिँ तपाईँलाई एकदमै राम्रो लाग्छ?
साम्राज्ञी, साम्राज्ञी अफकोर्स। यो मुभी झन् हिजो मैले हेरेँ होइन, हिजो हेरेपछि त I was like superstar नै हो कि हो, किन किन भनिन्छ भनेर यो मुभीबाट अझै थाहा हुन्छ कि। हजुर,
के चाहिँ गरेछ साम्राज्ञीले त्यस्तो फिल्ममा?
हेर्नुहुन्छ नि अहिले थाहा भइहाल्छ नि।
ओके, अब अलिकति घरायसी कुरा पनि गरौँ।
हजुर,
घरमा को को हुनुहुन्छ तपाईँहरू?
मम ड्याड म एक्लो सन्तान।
एक सन्तान, एक सन्तान ईश्वरको वरदान भनेपछि एक सन्तान भएपछि अलिकति धेरै मात्तिने हुन्छ अरे, माया हुन्छ अरे, तपाईँ कस्तो हुनुहुन्छ?
माया, माया अभियसली माया चाहिँ धेरै हुन्छ होइन, प्याम्परनेस चाहिँ धेरै हुँदो रहेछ, तर त्यो प्याम्परनेससँग पनि के भन्छ, what do you say, pampered भए पनि
मम्मीलाई पनि थोरै स्क्रिनमा राख्ने हो, मम्मीलाई पनि फर the first time होला।
छोरालाई कहाँबाट आउने?
तपाईँ त दिदीबहिनी जस्तै लाग्यो मलाई।
दिदी बहिनी जस्तै हो,
जस्तै हो, साथी नै हो, साथी
साथी हो।
एज डिफ्रेन्स कति छ?
नै हो।
कति इयर्स भने 19 हो।
बिग कङ्ग्रेचुलेसन्स, तपाईँ फिल्म नखेले पनि उहाँले चाहिँ फिल्म प्रडक्सन गर्छु भनेर बाचा गर्नु भएको छ। तपाईँहरू दुवैजनालाई कङ्ग्रेचुलेसन्स अनि सुहानालाई welcome to the film industry. Thank you so much, best wishes for the ए मेरो हजुर दुई।
Thank you, thank you.
Thank you. Thank you.
Thank you.
बाटो रहेछ त यहाँ त। ठेल्नु ठेल्नु। ए भाइ, ए sorry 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 भाइ, सरी सरी। कसको हो?
All the best. Thank you.
Second movie तपाईँलाई कस्तो लाग्यो?
बच्चाको सेकेन्ड मुभी एकदम एक्साइटेड पनि थियो, डर पनि थियो। त्यही हिसाबले मुभी चाहिँ एकदमै एन्टरटेनिङ, सबै कास्ट एन्ड क्रुहरूलाई बराबर रोलहरू डिभाइड भएको छ, राम्रो लाग्यो मलाई।
छोरीको सेकेन्ड मुभी फर्स्टमा भन्दा सेकेन्डमा कतिको इम्प्रुभमेन्ट पाउनुभयो तपाईँले?
मलाई त आफ्नो बच्चाको राम्रो लागिहाल्छ नि, नेचुरल कुरा नै हो नि।
राम्रो लाग्यो, स्क्रिप्ट चाहिँ राम्रो छ, हँसाउने, एकछिन पनि बोर भएन, एकदमै हँसाउने, एकछिन पनि कुनै पनि पार्टमा हुन्छ नि बोर भयो भन्ने टाइपै भएन, इन्टरटेनिङ एकदमै।
प्योर लभ स्टोरी मुभी छ यो होइन, तपाईँले आफ्नो लभलाई चाहिँ कतिको याद गर्नुभयो?
होइन, त्यो लास्ट सिनमा चाहिँ त्यो हुन्छ नि छोरी रोएको त्यो, त्यसमा चाहिँ एकछिन आँखाबाट आँसु आउला जस्तै भएको थियो मलाई पनि। रमाइलो लाग्यो, एकदमै रमाइलो लाग्यो।
अडियन्सहरूले कुन रूपमा लिनुहुन्छ होला?
मलाई त राम्रै रूपमा लिन हुन्छ जस्तो लाग्छ, किनकि फुल एन्टरटेनिङ मुभी छ एकदम, एक सेकेन्ड पनि बोर भएन यो मुभीमा।
Thank you so much.
Thank you.
इन्दिराजी स्वागत छ, मुभी हेर्नुभयो, कस्तो लाग्यो?
धेरै रमाइलो लाग्यो, अलिअलि रोएँ, अलिअलि इमोसनल भएर धेरै हाँसेँ।
आइडल राम्रो छ कि यो मुभी राम्रो छ?
दुइटै राम्रो छ आफ्नो ठाउँमा। कस्तो ट्रिकी क्वेसन।
अडियन्सहरूलाई के भन्नुहुन्छ? तपाईँले पनि सोधिदिनु भएको छ गीत एकदमै राम्रो छ होइन?
रमाइलो छ, म्युजिकली पनि राम्रो छ, अरू गीतहरू पनि विशेष गरी एकदमै राम्रो छ, टाइटल सङ स्पेसली, र एकदमै ब्युटिफुल सिनरी, नेपालको ब्युटी यदि हेर्न चाहनुहुन्छ भने प्लिज यो मुभी हेर्नु होला। हाँस्न मन लागिरहेछ भने कम वाच the movie. अनि यङ जेनेरेसन हाम्रो एकदमै फ्रेस फिल भयो मलाई यो मुभी हेरेर, एकदमै फ्रेस फिल भयो।
Thank you so much.
Thank you, thank you.